महासेनानी श्री भुमिभक्त्त बरालज्यूको आगमन हुँदैछ। कृपया आफ्नो स्थानमा उभिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। क्याडेट नचल। Good evening, sir.
Saptari जिल्ला।
श्री भक्ति वाहिनी कञ्चनजङ्घा गार्ड गागुल्म 3 सेमुको ब्यानर नम्बर 44903 क्याडेट विपसा चौधरी, श्री गोवर्धन वैराग्य जनता माध्यमिक विद्यालय सप्तरी जिल्लाबाट। श्री राष्ट्रिय सेवा दल पूर्वी तालिम शिक्षालयमा सञ्चालित भएको वार्षिक प्रमुख अतिथिज्यू, यस शिक्षालयका शिक्षाधिकृतज्यू श्री काली शक्तिगढ यी इन्जिनियरिङ प्रोग्रामबाट पाल्नुभएका विभिन्न आमन्त्रित पत्रकार सर तथा म्याडमहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका सामान्य शिक्षकज्यूहरू, सम्पूर्ण अधिकृतज्यूहरू तथा क्याडेट साथीहरूलाई यस सांस्कृतिक कार्यक्रममा स्वागत गर्न चाहन्छु।
आजको कार्यक्रम राष्ट्रिय गानबाट सुरु हुने गइरहेको छ। अब श्री राष्ट्रिय सेवा दलका कार्यकारी महानिर्देशकज्यूको स्पिच भिडियो र एनसिसी क्याडेटको भिडियो प्रदर्शन गरिनेछ।
यस राष्ट्रिय सेवा दल तालिमलाई अधिक प्राथमिकता दिई संलग्न हुनुभएका 13 गतेबाट राष्ट्रको सेवा गर्न र राष्ट्रको सेवा गराउनको लागि तपाईँहरू जस्ता युवा वर्गहरूलाई तालिम दिनको लागि गठन भएको यो तालिम चाहिँ हासिल गरिसकेको हुनुपर्ने हामीले क्राइटेरिया राखेका छौँ। तर हामीले एउटा तहकोदेखि अनुशासन सेवामा प्रवेश गर्यो, त्यहाँ सेवा पदाधिकारीहरूले अनुशासन अनुशासन अनुशासन, कसैले दिने कसैले लाभ भन्ने र आफ्नो इन्द्रियमाथिको त्यसमाथि नियन्त्रण राख्नुपर्छ र हामीले त्यसलाई सकारात्मक र सहमत हुनुहुन्छ भने आफ्नो इन्द्रियहरूलाई सधैँ सकारात्मक र त्यसको।
कालो बादल आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलको तालैमा नाचौँ आज छम छम, मादलको तालैमा नाचौँ आज छम छम। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै, मरिन्छ कि बाँचिन्छ लै, सम्झना नै मिठो हुन्छ। मिठो सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो। नेपालैमा।
बेरङ्गी हुन्छ। सातै रङ्गको तिम्रै राम्रो, चार जात 36 वर्णको नेपाली हो, नेपाली हो।
याङ्सिला मोरङको दृश्य हो यो। सिसम 47 जुनियर डिभिजन तालिम वार्षिक सामूहिक क्याम्प 2078 सांस्कृतिक आदान प्रदान कार्यक्रम यहाँ भइरहेको छ र यो पूर्वी कमान अन्तर्गत सिटम 2 बाहिनी अड्डा इटरी मार्फत यो याङसिलामा यो राष्ट्रिय सेवा दल पूर्वी तालिम शिक्षालयको दृश्य, यो पूर्वी कमान अन्तर्गतको विभिन्न जिल्लाहरूको 10वटा जिल्लाको 15वटा टिमले यहाँ विभिन्न सांस्कृतिक नृत्य आदान प्रदान गरिराख्नु भएको छ। यो प्रस्तुत भइरहेको छ। यो दृश्य तपाईँ हेरेर लामा सन्तति युट्युब च्यानल मार्फत लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो दृश्यमा तपाईँ हाम्रै छोराछोरीहरू, तपाईँ हाम्रै भाइ भतिजाहरू, तपाईँ हाम्रै नानीहरू पढिरहेका छन्। यो एउटा देशभक्त, अनुशासित, कर्मठ यो उत्पादन गर्नका लागि यो एनसी यो क्याडेट तालिम अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसमा विशेष गरेर डिसिप्लिनको कुरा, अनुशासनको कुरा, राष्ट्रिय एकताको कुरा, नेतृत्व गर्ने कुरा र स्वयंसेवक भएर काम गर्ने कुरा, यसमा इनर्जेटिक र लोयलिटी, एकदम इमान्दार भएर एउटा चाहिँ अनुशासित भएर देशको सेवा गर्नका लागि यो राष्ट्रिय सेवा दल एनसिसी क्याडेट अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र यो दृश्यलाई तपाईँ हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो लामा सन्तति युट्युब च्यानल मार्फत यो मनोकामना मिडिया हाउसको फेसबुक पेजमा पनि तपाईँले देख्न सक्नुहुन्छ। प्रेस धनकुटा.कमको युट्युबमा पनि तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनको लागि पनि म सन्तति यहाँलाई हार्दिक अनुरोध गर्दछु। यहाँ नेपाली सेनाका सहायक बाहिनीपति यहाँ हुनुहुन्छ। त्यसै गरेर विभिन्न गणका गणपतिज्यूहरू, त्यसै गरी मेजर साहेबहरू र विभिन्न 10 जिल्लाका चाहिँ एनसिसीमा आबद्ध भएर तालिम लिइरहेका 15 विद्यालयका भाइ बहिनीहरू यो हलभित्र हुनुहुन्छ। यो दृश्य हो मोरङ जिल्लाको याङसिला पूर्वी राष्ट्रिय सेवा दल पूर्वी तालिम शिक्षालय।
Students, good evening. As I come to this place and see the children, I get a different vibe. The vibe of hope, the vibe of development, the vibe of future Nepal. The moment I come here, the feeling I get, the patriotic feeling that comes within me gets enhanced. And I feel that I should work more for the betterment of and for Nepal. As I have been telling time and often, this place does not only influence the students, more or less of the age of the students here. When I see the smiles in their face, I see the smiles in my daughters. When I see my daughters and I see these students, I see the smile in the face of Nepal. I see the hope of Nepal, these students. As I have seen the presentation presented both in English and Nepali, let me also tell something in English and something in Nepali. That they have got immense potentiality. The potentiality that the students have should be exploited.